खबर नेपालको आजै सब्स्क्राइब गर्नुहोस्। रत्ननगर 16 खैरेटीका 20 वर्षीय भरत गुरुङको हात खुट्टा चल्दैन। आमाको कोखबाटै उनी अपाङ्ग भएर जन्मिए। हात खुट्टा नचले पनि उनी प्रष्टै बोल्छन्। दिमाग निकै तेजिलो भएका उनी पढाइमा अब्बल विद्यार्थी हुन्। हातले लेख्न मिल्दैन तर उनीमा अदम्य साहस छ। आफूलाई कहिले कमजोर नठाने उनी अरूभन्दा कम भाग्यमानी हुन्, तर शिक्षामा उनी सपाङ्ग सरह नै तेज छन्। रत्ननगर 16मा रहेको भद्रकाली माविबाट उनले द्वितीय श्रेणीमा टेस्ट परीक्षा उत्तीर्ण गरेका हुन्। बिहिबारदेखि सुरु भएको यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा उनले मुखले लेखेर परीक्षा दिएका छन्। मुखले लेखेर परीक्षा दिने जिल्लाको एकमात्र विद्यार्थी उनले रत्ननगर 14 पिठुवामा रहेको जनजागृति माविको परीक्षा केन्द्रमा परीक्षा दिइरहेका छन्। मामाको छोरा दाई र गाउँको एकजनाले उनलाई मोटरसाइकलमा राखेर परीक्षा केन्द्रसम्म पुर्याइदिए। उनी हिँड्न सक्दैनन्। दुईजनाले मोटरसाइकलमा ल्याएर कक्षा कोठामा राखेर गए। जनजागृति माविका प्रधानाध्यापक विनोद अधिकारीले भने, हिँड्न नसके पनि पढाइमा भने भरत तेज रहेछन्। पहिलो दिनको अङ्ग्रेजी विषयको परीक्षामा उनले मुखले लेखेरै दिए। मुखले लेखे पनि उनको अक्षर अन्य विद्यार्थीको भन्दा राम्रो रहेको उनले बताए। अपाङ्ग भएर मुखले लेख्ने विद्यार्थी परीक्षामा सहभागी भएको जानकारी पाएपछि जिल्ला शिक्षा अधिकारी गोविन्द प्रसाद अर्यालले उनलाई 15 मिनट समय थप गरिदिन केन्द्रीय अध्यक्ष समेत रहेका प्रधानाध्यापक अधिकारीलाई निर्देशन दिएका थिए। सोही अनुसार नै उनले परीक्षा दिए। लेख्न केही असजिलो भए पनि प्रश्न हल गर्न भने गाह्रो भएन। परीक्षा दिएर निस्किएका गुरुङले भने, ममा पनि आत्मबल छ। एक कक्षादेखि मुखले लेख्दै आएका कारण बानी परिसकेको उनले बताए। उनले मुखले लेख्छन्, जिब्रोले कपी र किताबको पाना पल्टाउँछन्। उच्च शिक्षा अध्ययन गरेर सक्षम हुने उनको योजना छ। माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण हुनेमा उनी ढुक्क छन्। राम्रो नतिजा ल्याएर उच्च शिक्षा समेत पढ्ने उनको योजना छ। गुरुङले भने, अहिलेसम्म अनुत्तीर्ण भएको छैन। गुरुङ भद्रकाली माविमा कक्षा 2बाट पढ्न सुरु गरेका हुन्। अहिलेसम्म उनी अनुत्तीर्ण नभएको सो विद्यालयका प्रधानाध्यापक बुद्धिबहादुर थापाले बताए। भरत अरू विद्यार्थी सरह क्षमतावान छन्। उनले भने, मुखले लेखेर पनि उनी सफल हुन्छन्। सामान्य आर्थिक अवस्थाको परिवारको सदस्यको रूपमा जन्म लिएका गुरुङको घरायसी समस्या बेग्लै छ। 15 वर्ष अघि बुवाले दोस्रो विवाह गरेर भरतकी आमा चन्द्रमायालाई छाडे। बुवाले वास्ता गर्न छाडेपछि चन्द्रमाया घरमा बस्न सकिनन्। दुई छोरा बोकेर उनी माइतमा बस्दै आएकी छन्। बेसहारा चन्द्रमायाले भरत र उनको भाइलाई दुःख जेलो गरेर पढाउँदै आएकी छन्। कमजोर आर्थिक अवस्थाका भरतलाई उच्च शिक्षा आर्जनको लागि आर्थिक सङ्कट पर्ने देखिएको छ।